हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो। उहाँहरूले आकलन गर्दाखेरि म नपुगेको देखेपछि उहाँले चाहिँ मलाई दियो भने सरी हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबैले तारामा खनाएको थियो। के प्रत्यक्षमा कमै थियो। अहिले प्रत्यक्षमा पनि तपाईँको 60-70% मत चाहिँ रासोपाले ल्याउने देखिन्छ। दुई तिहाईको सरकार चाहिँ नि अरूको मत, अरूको चाहिँ नि तपाईँको चाहिँ नि सहयोग चाहिन्छ रासोपालाई भन्ने लाग्दैन मलाई। दुई तिहाई मत चाहिँ संविधान संशोधन सहितको।
यतिखेर नेपाली कम्युनिस्ट पार्टी लिनुहुन्छ,
मैले हिजो पनि भने राष्ट्रिय राजनीतिको जे ट्रेन्ड हो त्यो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा पनि देखिन्छ। अहिले 8को मतगणनामा पनि त्यही देखिरहेको छ।
कस्तो पाउनुभयो माथिबाट हेरेर आउनुभयो
घन्टी बुढा सुब्बाको घन्टी बजिरहेको
है? यो जुन एउटा चुनावी अभियानमा घर दैलो गर्दाखेरि यस्तो परिणाम अपेक्षा गर्नुभएको थियो?
छ। बाहिर भन्ने कुरा एउटा कुरा हो, तर मैले चाहिँ नि 5 दिन अगाडि निर्वाचनभन्दा 5 दिन अगाडि मैले चाहिँ नि हाम्रो थर्ड पोजिसन हुन्छ र चाहिँ नि हर्कजीलाई पनि गाह्रो छ चुनाव जित्न भनेर मैले चाहिँ नि भनेको थिएँ।
यही हुन्छ। हजुर हजुर। अब अहिलेको यो अवस्थामा जुन अहिले घन्टी र माटोको कम्पिटिसन, तपाईँले अहिले भर्खरै भन्नुभयो बुढा सुब्बाको घन्टी बजिरहेछ, हर्क साम्पाङ र गोमा तामाङ बिच तपाईँको विश्लेषण कसले विजय प्राप्त गर्ला अहिलेको
अहिलेको ट्रेन्ड र टेन्डेन्सीलाई हेर्ने हो भने हर्कजीलाई निकै गाह्रो हुन्छ, गोमाजीले जित्ने सम्भावना बलियो छ।
सुनसरी एकमा, होइन?
किनभने धरानको 20वटा वार्ड क्रस गरेर चाहिँ नि तल बराह क्षेत्र रामधुनीका वार्ड पुग्ने बित्तिकै घन्टी र म बिचमा चाहिँ मत छ, त्यहाँ मत चाहिँ माटोको कम छ होइन। त्यसो हुँदाखेरि 2025 सयले नै लिड गर्नुभयो हर्कजीले धरानमा भने पनि तल झरेपछि चुनाव जित्न गाह्रो हुन्छ भने
भनेपछि धरान बाहिरको क्षेत्रबाट
त्यो पनि अहिले 8कै मत हेर्दाखेरि 8मा चाहिँ हर्कजीले 8मा, 19मा, 15मा, 11मा 4वटा वार्डमा चाहिँ हर्कजी लिड गर्नुहुन्छ भन्ने मेरो आकलन हो नि त सुरुदेखि नै।
ओहो
त्यहाँ लिड गर्न सक्ने स्थिति छैन, ऊ बराबर देखिरहेको छ अहिले 8मा।
अहिले है। र यो अहिले पछिल्लो समय आएर एक प्रकारले यो राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू यस्तो तरिकाले पछि परे, नयाँ दलहरू चाहिँ अगाडि आउनुको कारण चाहिँ
होइन, मैले हिजो पनि भने जनता, मैले बिचमा चुनावी अभियान भने नि तपाईँहरूलाई, जनताको मन भाँचिएको छ, जनताले विकल्प खोजिरहेको छ। हिजो बेलुका पनि भने अब रासोपालका नेता कार्यकर्ता जसले चाहिँ चुनाव जित्ने अवस्था हुन्छ, जितिसक्नुभयो, उहाँहरूले चुनाव जिते भनेर खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनभने उहाँहरूले जित्ने भन्दा पनि जनताको आशा अपेक्षाको भारी चाहिँ हामी कहाँ आयो, यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर जनताको आशा अपेक्षालाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु भएन भने भोलि 87को निर्वाचनमा उहाँहरूलाई पनि खोज्नुपर्छ। जनता विकल्पको खोजीमा छ एकदमै ठुलो,
नेपाली राजनीतिक वृत्तमा योभन्दा अगाडि पनि देखेको माओवादीले जुन खालको अभिमत दिएका थिए त्यस्तै हो रासोपा पनि यसपटक
त्योभन्दा अलिक कडा खालको छ अझै, त्योभन्दा ठुलो सुनामी हो।
जस्तै
जस्तै तपाईँको चाहिँ माओवादी दुई तिहाई मतको छेउमा पुगेन, हेर्नुहोस्, प्रत्यक्षमा कमै थियो। अहिले प्रत्यक्षमा पनि तपाईँको 60-70% मत चाहिँ रासोपाले ल्याउने देखिन्छ। दुई तिहाईको सरकार चाहिँ नि अरूको मत, अरूको चाहिँ नि तपाईँको चाहिँ नि सहयोग चाहिन्छ रासोपालाई भन्ने लाग्दैन मलाई। दुई तिहाई मत चाहिँ संविधान संशोधन सहितको चाहिँ जनादेश लिएर आउँछ रासोपा भन्ने लाग्छ। उसले सही ढङ्गले काम गरेन भने चाहिँ फेरि रासोपालाई पनि हिजोकै पुरानो दलहरूलाई जस्तो खोज्नुपर्ने हो। जनतामा चरम निराशा पैदा हुन्छ। त्यति बेला चाहिँ यो व्यवस्था र मुलुक रहने नरहने भन्ने ठाउँमा पुग्छ। जित हार प्रश्न चाहिँ सहायक कुरा हो, मैले भने हार जित प्रश्न सहायक कुरा हो। नेपाली जनताको आशा अपेक्षालाई पुरा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा।
एक प्रकारले यसलाई भेलभन्दा
सुनामी भन्छु म त्यसलाई, सुनामी भन्छु।
सुनामी है, यो सुनामीलाई थेग्नु पर्यो।
यो सुनामीमा डटेर हामीले चुनाव लड्यौँ होइन, हाम्रो काहीँ चाहिँ पुगेन, जनताको बिचमा हाम्रो चाहिँ जनसम्बन्ध पुगेन भन्ने विषयमा हामीले आत्मसमीक्षा गर्नुपर्छ।
हजुर
राजनीति आज मात्रै गर्ने विषय होइन, उमेरका हिसाबले, समयको हिसाबले अझ 3-4 चुनाव लड्न बाँकी छ। जनताको चाहिँ सेवामा अहोरात्र आफूलाई स्थापित गर्ने कुरा हुन्छ होइन, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भन्छु।
है। अब एउटा कस्तो खालको सिनारियो देख्यो भने देशभरिको अवस्था नै यो खालको छ। तपाईँले हिजो पनि भन्नुभएको छ, अहिले पनि भन्नुभयो, एउटा सुनामी। यो सुनामीबाट जनताले जुन अपेक्षा गरेर मतदान गरेका छन् त्यो अपेक्षा पुरा होला?
अहिले टिप्पणी गरिहाल्ने विषय छैन, तर उहाँहरूलाई जिम्मेवार भएर लाग्न, यसलाई चाहिँ हामीलाई जनताले चाहिँ माया गरे भन्दा पनि विकल्पको रूपमा हामीलाई जनमत दिए, यसलाई मैले जनताको आशा अपेक्षा पुरा गर्नुपर्छ भन्ने कोणबाट उहाँहरूले आफूलाई जिम्मेवार र गम्भीर बनाउनुपर्छ। त
तर हजुर यहाँनिर चाहिँ अब एउटा कस्तो भने मतदाता अथवा एउटा राजनीतिक विश्लेषकहरूको एउटा आकलनलाई फेल खुवाइदियो क्या सुनसरी एकले,
जनताको मनोविज्ञानभन्दा ठुलो चाहिँ विश्लेषण के हुन्छ होइन?
होइन?
भनेपछि जुन चाहिँ विश्लेषण कस्तो थियो भन्दा चाहिँ तारा र माटोको कम्पिटिसनको कुरा धेरै विश्लेषकहरूले भनेका थिए।
अनि यस्तो हो, तारा हर्कजीलाई हराउन तारा आउँछ कि घन्टी आउँछ त्यसलाई मत दिने भन्ने बजारको एनालाइसिस थियो।
हो,
अनि बजारमा मेरो सङ्गठनको आकलन गरिसकेपछि मैले तारामा भोट हाल्यो भने घन्टी हार्छ भन्ने मनोविज्ञान जुन चाहिँ भयो, मनोज त्यो हराउने हर्कजीलाई हराउन सक्ने कन्डिसनमा छैन भन्ने जुन एनालाइसिस भयो अग्लो निर्वाचनको अग्लो दिन, त्यस पछाडि त्यो मत चाहिँ स्वतः चाहिँ तारामा गएको देखिन्छ। धेरै साथीहरूले मलाई फोन गरेर चाहिँ नि
अत्यन्त धेरै क्रस भयो है।
तपाईँको नेपाली कङ्ग्रेस चाहिँ नि एमाले र स्वतन्त्र मतहरू, मारवाडी मधेसी समुदाय बजारको सचेत मत चाहिँ नि हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो। उहाँहरूले आकलन गर्दाखेरि म नपुगेको देखेपछि उहाँले चाहिँ नि मलाई दियो भने सर हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबैले तारामा खनाएको थियो, के अरे तपाईँ घन्टीमा खनाएको देख्छौँ।
जस्तै यसलाई एउटा चाहिँ अघोषित रूपमा चाहिँ दलहरूको गठबन्धन भन्ने खालको अफवाह थियो, तर यहाँ त जनताले पो गठबन्धन गर्यो क्या
होइन, मैले तपाईँलाई भनेको थिएँ नि यो निर्वाचन पार्टीको होइन। तपाईँलाई मैले बारम्बार के भन्दै आएको थिएँ, यो निर्वाचन पोलिटिकल पार्टीहरू बिचको होइन है भनेको थिएँ नि त मैले, देख्नुभयो नि त यो।
हो? हो
नभए जनाधारको सङ्गठनले भोट ल्याउनु पर्ने होइन, यो निर्वाचन जनताको गठबन्धन छ यसपालि भनेको थिएँ नि मैले, भनेको हो नि त मैले, त्यही हो यो,
हो, र त्यही परिणाम।
त्यही परिणाम हो।
र अब जुन चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1ले कस्तो माननीय पाउँदै हुनुहुन्छ?
अब व्यक्तिका बारेमा टिप्पणी नगरौँ होइन, व्यक्ति चाहिँ सहायक कुरा हुन्छ। अब सङ्गठनले उहाँहरूलाई कसरी लिड गरेर जनताको आशा अपेक्षालाई पुरा गर्नुहुन्छ त्यो कुरा हो। जनताको मन नभाँचियोस्, जसले जिते पनि मेरो चाहिँ यो शुभकामना छ। जनताप्रति इमान्दार भएर लाग्न, सुनसरी क्षेत्रमा मेरो चाहिँ आवश्यकता र चाहिँ जनताको यहाँको विकासको आवश्यकता, जनताको अपेक्षालाई बुझ्न म चाहिँ गम्भीरतापूर्वक उहाँहरूलाई आग्रह गर्छु। किनभने कसले गल्ती गर्यो भन्ने होइन, जसले गल्ती गरे पनि दलहरू माथि लाग्छ। हिजो एमाले कङ्ग्रेसले गल्ती गरे त्यसको सजाय हामीले भोग्नु परिरहेको छ भने भोलि उहाँहरूले पनि गल्ती गर्नु त्यो सजाय पनि हामीलाई आउँछ। त्यसो भएर राजनीति गर्नेहरूले चाहिँ दलहरू जनताप्रति इमान्दार भएर लाग्न चाहिँ मेरो आग्रह छ।
जस्तै अब चुनावी अभियानको क्रममा घर दैलो पुगिरहँदा जनताका मुद्दाहरू समस्याहरू नजिकबाट निहाल्नु भएको छ। अब जित्ने उम्मेदवार अथवा अब जित्ने माननीयले ती मुद्दाहरू कसरी चाहिँ सदनमा र माथि प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
अनि उहाँहरूलाई हामी चाहिँ सकारात्मक सुझाव दिन्छौँ, चाहिँ सुन्नु भएन चाहिँ प्रतिपक्षको रूपमा चाहिँ जनताकोसँग गएर आवाज उठाउँछौँ र आफ्नो सक्रियता हिजो जस्तो त्यस्तै गरी अगाडि बढाउँछौँ।
हस्,
धन्यवाद।
जस्तो मेरो नेपाली कम्युनिस्ट पार्टी काङ्ग्रेस एमाले नै मत हरहरी खुवाएर खन्याएर जिताएको देखियो नि त यहाँनिर त। अहिले त परिवर्तन त काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू, माओवादीकै कार्यकर्ता, नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू चाहिँ परिवर्तनको पक्षमा रहेछन् भन्ने देखियो नि त।
पार्टीका होइन कार्यकर्ता होइन, जनता परिवर्तनको पक्षमा छन्। मैले भनेँ तपाईँलाई, मैले पहिले भनेको जनता कुनै पार्टीको हुँदैन के, जनता कुनै पार्टीको हुँदैन, जनता जनतै हो, चाहिँ जनादेशको चाहिँ मालिक हुन्छ। उहाँहरूको बिचको गठबन्धन हो यो, जनताले गरेको गठबन्धन हो क्या। यसलाई पार्टीसँग जोडेर हेर्नु हुँदैन। यो चुनाव पार्टीको होइन भनेर मैले भनिरहेको थिएँ, तपाईँहरूले कसरी बुझ्नुभयो होइन? मैले जे बुझेँ घर दैलोमा जे आकलन गरेँ त्यही भने। सुरुमा म हार्दैछु भन्नु त भएन होला, मनोबलको कुरा हो होइन, मनोबलको कुरा हो। तर तपाईँको चाहिँ नि मैले जे बुझेँ तपाईँलाई साङ्केतिक रूपमा भनिरहेकै थिएँ मैले त
भनेपछि जनताको गठबन्धन।
जनता गठबन्धन, मैले तपाईँलाई जनता गठबन्धन भनेकै थिएँ त होइन।
हस्, thank you.
ल ल।